रबिलाई चाहिँ केपी ओलीले गर्यो, केपी ओली खाने आफू होइन। हामी भन्दै भन्दैनौँ नि कहाँ कति ब्याङ्कबाट लिनु भएको रहेछ उहाँ, के अरे कति सहकारीमा उहाँको छ, हामीले भन्नु पर्दैन। अहिले त गीत भएको छ, टोन भएको छ, रवि र छवि भन्ने चाहिँ एउटा गीतै भएको छ होइन। त्यत्रो दुईवटा आर्थिक वृद्धिका साम्राज्य भएका दुईवटा मुलुकहरूको बिचमा रहेको नेपाललाई उनीहरूको आर्थिक वृद्धिबाट नेपालले पनि फाइदा लिन्छ भन्दा यसमा केही भयो? यसमा कसै नेपाललाई घाटा भयो? दुईवटा दलको यो भ्रमण आफैमा चाहिँ एउटा उत्कृष्ट कार्य हो, यसमा कसैले उ नगरे नै हुन्छ। लोक रिझाइको लागि यो चाहिँ नचाहिँदा यो स्लोगन हानेर नचाहिने कुराहरूको चाहिँ भ्रम फिजाएर कतिसम्म जनतालाई, यो 21औं शताब्दी हो, 21औं
अनि नचाहिने कसरी भन्नुहुन्छ भने जनताले पत्याएर दोस्रो ठुलो दल बनाइहाल्यो। यो उपनिर्वाचनको नतिजा हेर्नु भएन? काङ्ग्रेसभन्दा पछि को छ? माओवादी छैन भने एमालेको त सातो गयो रे।
यदि होइन, तपाईँलाई थाहा छ टन्न खाएको मुसोले हात्ती कहिले बने सुन्नु भएको छ? हगाएको मुसो हात्ती बन्छ? ए दुब्लायो भने, हात्ती दुब्लायो भने पनि मुसो बन्दैन नि है। अदालतलाई प्रभावित पार्नलाई जुलुस नारा ल्याएर के काम भने तपाईँ नै आफै बताउँ, मैले पटक पटक भनेको छु। नेकपा नेपाली काङ्ग्रेसका पनि कैयौँ दिग्गज मान्छेहरू चाहिँ कारागारमा नपरेका होइनन् नि, परेका छ नि। खोइ कहिले काङ्ग्रेसले जुलुस गरेन, एमालेका नि परेका छन्, कहिले जुलुस गरेन। यो रोइलो गर्नुको तात्पर्य के हुन्छ? एउटा अदालतले एउटा न्यायपालिकाले गरिरहेको चालिरहेको कार्य उसमा चाहिँ यसलाई चाहिँ प्रभाव पार्ने कुरोले यसरी नारा
अनि राज्यले प्रतिशोध साधेको होइन, ठ्याक्कै बताइदिनुहोस् न भने।
कुनै हालत नै भने त्यसपछि केपी ओलीलाई राज्यले चाहिँ त्यो राजीनामा दिने बित्तिकै चाहिँ यो सरकारले चाहिँ प्रतिशोध साधे, काङ्ग्रेसले प्रतिशोध साधे भन्न मिल्छ? यदि अदालतले कारवाही गरिरहेछ अनि प्रतिशोध साध्यो, यसले अदालत के केपी ओलीको अधीनमा छ? केपी ओलीले आफ्नो उसमा राखेको छ?
बाहिर त त्यही चर्चा छ, अदालत पनि मुठीमा केपी शर्मा ओलीज्यूले राख्नु भएको छ रे।
चर्चा जसले जस्तो सुकै होइन, भजन त जस्तो गाइदिए नि हुन्छ नि होइन।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा समाजसेवी समीर केसी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चीन भ्रमणको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय सत्ता गठबन्धनभित्र नै दुई धार देखिएका छन्। बीआरआईको विषयमा विभिन्न मतभेद हुँदा पनि अन्ततः सम्झौतामा हस्ताक्षर भएको छ। यो विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ समीर सर।
नमस्ते।
अब तपाईँ राजनीतिलाई नजिकबाट के राख्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ र नजिकबाट तपाईँले हेरिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा तपाईँलाई के लाग्छ?
यो संयुक्त सरकारको सबैभन्दा उपलब्ध मूलक कार्य भनेकै यही हो। बीआरआई आफैमा ऐतिहासिक उपलब्धि हो।
बीआरआई त हस्ताक्षर गर्यो नि, जुन रूपमा भन्ने गरिन्थ्यो, जनतालाई अन्यल थियो, हुने हो कि होइन, भारतले गर्न दिने हो कि होइन, काङ्ग्रेसको सरकार छ भनेर विभिन्न प्रश्न उठिरहेको थियो नि। तर अन्ततः त ओलीले त पेलेरै भयो नि, पास गरे,
होइन, ओलीले पेले होइन, दुईटा
सम्झौता गरे।
गठबन्धन सरकार थियो, पटक पटक दुई दलबीच छलफल भएर यसरी जाने भन्ने कुरो सम्झौता अनुसार त्यो भएको। अब बीआरआई भने के हो बुझ्नुपर्ने सबैभन्दा ठुलो कुरो बेल्ट एन्ड रोड इनिसिएटिभ। यो भने के हो भने यसको पहिला मुख्य उसमा जाउँ हामी, यसको मुख्य धारमा जाँदाखेरि के हुन्छ, 2008तिर चाहिँ जब युरोपमा अमेरिकामा चाहिँ आर्थिक मन्दी सुरु भयो, आर्थिक मन्दी सुरु हुने बित्तिकै अब यसले प्रभाव चीनमा पनि पार्छ भन्ने चाहिँ मनस्थितिले तत्कालीन चिनिया अर्थमन्त्री वाङ जू लगायत मन्त्रीमण्डलको एउटा टोली बसेर एउटा ठुलो छलफल भइसकेपछि उनीहरूले के गर्यो भने बीआरआई मैले अघि नै भनिहालेँ, यो भनेको के हो भने अब यसलाई चाहिँ रोक्ने कसरी, यो आर्थिक मन्दी हुन नदिने चीनमा कसरी भनेपछि उनीहरूले के गरे भने एउटा परियोजना ल्याए। त्यो भनेको के हो भने प्रत्येक ठाउँमा 10वटा सहर निर्माण गर्ने। त्यो 10वटा सहर निर्माण, एउटा सहर निर्माण गर्दा त्यहाँ बाटो जान्छ, पुल जान्छ, पुलेसो जान्छ, हरेक कुरोको त्यहाँ ठुल्ठुलो युनिभर्सिटी हुन्छ, ठुल्ठुलो कलेजहरू हुन्छ, हस्पिटल हुन्छ, हरेक कुरोको चाहिँ पूर्वाधारहरू तयार हुन्छ। त्यो पूर्वाधार तयार भइसकेपछि त्यो सहर खडा भइसकेपछि फेरि अर्को सहर, र त्यो सहर एउटा सहरबाट अर्को सहरमा जान सडक चाहियो, बाटो चाहियो, घाटो चाहियो, सम्पूर्ण कुरोको पूर्वाधार हुन्छ। हो, यसलाई नै के भनेको छ बीआरआई को यो। अब त्यसले गर्दाखेरि चाइनामा के भयो भने हेर्नुहोस्, 8 देखि 10 लाखसम्मले काम पाए। त्यो काम पाइसके के भन्यो भने अब आर्थिक वृद्धि दर यसरी चाइनाको बढ्यो, हामीले कल्पनै गर्न सक्दैनौँ, असाध्यै बढ्यो। र त्यो जादुमय चाहिँ त्यो आर्थिक वृद्धि देखेर चाइनाले त्यसलाई लगातार यसलाई चाहिँ अगाडि बढाउँदै र अहिलेसम्म विश्वमा 100 चान्चुन देशमा चाहिँ बीआरआई लागू भएको छ।
अनि यो ठ्याक्कै लोनमा र सहुलियतपूर्ण अनुदानमा दुई विषयमा काङ्ग्रेस र एमाले बीच कुरै नमिलेको थियो, तर यो कसरी मिल्यो भनेको चमत्कारिक रूपमा पछि त्यसो भए।
होइन, अब यो सहुलियत ऋणमा यो सम्झौता भइसकेपछि यसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरो दुईटा पार्टी बसेर अति सौहार्द रूपमा यो सम्झौता चाहिँ लागू भएको हो, यो सम्झौता गरे हो न यस
त्यसो भए काङ्ग्रेस पनि अन्तत बीआरआई ओके गर्नमा पुग्यो होइन तपाईँले भन्नु खोज्नु
होइन। यो सहमतीय सरकार, गठबन्धन सरकार दुइटैले एउटै निर्णयले, एउटा कुरो तपाईँले हामीले बुझ्नु चाहिँ काङ्ग्रेसले पनि र एमाले पनि, काङ्ग्रेसका त्यत्रो शीर्ष परराष्ट्र मन्त्री नै स्वयं आफै उपस्थित हुनुभएको थियो, सधैँ कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओली नै हुनुहुन्थ्यो।
भने त्यसो भए असन्तुष्टि त छैन नि काङ्ग्रेसको।
कसैलाई पनि कुनै कुरोलाई पनि यसबाट असन्तुष्टि छैन। मैले भनिहालेँ नि, यही विषयले गर्दा चिनमा चाहिँ चमत्कारीय आर्थिक वृद्धि दर बढ्यो। यसलाई चाहिँ त्यत्रो दुईवटा आर्थिक वृद्धिका साम्राज्य भएका दुईवटा मुलुकहरूको बिचमा रहेको नेपाललाई उनीहरूको आर्थिक वृद्धिबाट नेपालले पनि फाइदा लिन्छ भन्दा यसमा केही भयो? यसमा कसरी नेपाललाई घाटा भयो? हेर्नुहोस्,
तर भारतलाई त रुष्ट छ नि त, भारतले त पछिल्लो समय टिका टिप्पणी भारतीय मिडियाहरूमा त चर्चा चलिसक्यो।
कसले भने होइन, खोइ भारतीय मिडिया हेर्ने हो भने तपाईँ मान्छे नेपाली साँच्चीकै चाहिँ सबै मिडिया हेर्ने मान्छे बौलाउँछन्, के भन्छ उहाँ स्वयं भारतीय जनता त बौलाउन थालिसके। त्यस कारण भारतीय मिडियाको कुरो नजानु, भारतीय सरकारले के भन्छ भन्ने। अब यो बीआरआई भने चाहिँ के हो भने, अब हेर्नुहोस्, सडकको पूर्वाधार छ होइन, सहरी विकासको पूर्वाधार छ, उद्योग व्यापारको चाहिँ ऊ छ। अब धेरै डडेलधुरामा चाहिँ यो के अरे ऊ चाहिँ हल बनाउने, यो के हल बनाउने कुरा छ होइन। अनि त्यो लगायत अब तपाईँको चाहिँ यो दमकमादेखि लिएर यावत कुरोमा चाहिँ 12वटा चाहिँ त्यो के उद्योग औद्योगिक क्षेत्रहरूमा चाहिँ लगानी गर्ने भन्ने कुरो यो असाध्यै नेपालको इतिहासमै। अब तपाईँको यो उचा चाहिँ सुरुङ मार्गदेखि लिएर हरेक कुरोहरू छ कि यो पूर्वाधार खडा गर्ने, यो काम गर्ने चाहिँ यो आफैमा गलत कुरो हो। यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारको अहिलेसम्मको सबैभन्दा उपलब्धमूलक कार्य नै भनेको यो हो। यो हामीले
अनि यो अब जसरी सम्झौता भयो नि, जसरी काङ्ग्रेसले असन्तुष्टि जनाउँदाखेरि पनि जसरी सम्झौता गर्यो नि, यो अब कार्यान्वयन पक्ष यस्तै गरी एकदम कडा रूपमा जान्छ कि फितलो बन्छ भन्ने हो नि त।
अहिले कडा रूपमा जान्छ, भयङ्कर कडा। अब तपाईँ हेर्नुहोस् न, किमाथाङका चाहिँ यो खाँदबारी त्यो मार्ग पुल पुलिसहरू बनाउने के यी राम्रा कुराहरूको चाहिँ अब भन्छन् डडेलधुरामा यो बन्ने भयो, झापामा यो बन्ने भयो भनेर त्यो हल्ला गर्नेको पछाडि नलानुहोस्। यो कार्यान्वयन कसरी हुन्छ, यो कसरी अगाडि बढ्छ, यसले पार्ने प्रभावहरू कस्तो कस्तो हुन्छ, त्यतातिर जानुपर्छ। हामी जहिले पनि नकारात्मक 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 सोचाइ राख्दा राख्दा राख्दाखेरि हाम्रो चाहिँ सोचाइ चाहिँ त्यही अनुसार चाहिँ गइसक्यो। यसलाई सकारात्मक रूपले हेर्नुहोस् न, यो नेपालको पूर्वाधारहरू खडा हुने, हाम्रो रेलमार्गदेखि लिएर हरेक कुरो छ होइन, सुरुङ मार्ग हुन्छ होइन, होइन चाइनाले मात्रै बनाउने होइन, हाम्रो लगाव, उसको हाम्रो निरन्तरता, उसको लगाव र यी सबै कुराहरूको चाहिँ मेलो खानुपर्छ र यो नमिलिकन हुँदैन।
रेलमार्ग पनि हुन्छ त्यसो भए होइन, चाइनाले बनाइदिन्छ। त्यसो भए तपाईँहरूको मूल्याङ्कन अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना भ्रमण चाहिँ सफल रह्यो भन्न खोज्नु भएको हो?
एकदम पूर्ण रूपले के प्रधानमन्त्री केपी ओलीको भ्रमण र नेपाली काङ्ग्रेसको साथ समर्थनमा गएको यो टोलीको भ्रमण, म केपी ओलीको मात्रै भन्दिनँ, दुईटा दलको यो भ्रमण आफैमा चाहिँ एउटा उत्कृष्ट कार्य हो। यसमा कसैले उ नगरे नै हुन्छ, रोइलो नगरे नै हुन्छ।
अब जुन रूपमा छ नि, तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरमा त भ्रमण सफल भयो भनिराख्नु भएको छ, तर नेपालको आफ्नो आन्तरिक राजनीतिलाई त फितलो बनाउनु भयो है। अब दोस्रो क्रान्तिको आवश्यक छ भनेर प्रचण्ड पूर्व प्रधानमन्त्रीले हुङ्कार दिइराख्नु भएको छ, प्रतिपक्ष दलको नेताले। देशमा त तपाईँहरूले तहस नहस पार्नुभयो नि त।
एउटा अचम्मको कुरो छ, तत्कालीन प्रधानमन्त्री श्रद्धेय प्रचण्ड आफू सत्तामा हुँदाखेरि सबै कुरो बिर्सिनु, आफ्नो कार्यकर्ता बिर्सिनुहुन्छ, आफ्नो चाहिँ आन्दोलन बिर्सिनुहुन्छ, आफ्नो युद्ध बिर्सिनुहुन्छ, सबै कुरो हुनुहुन्छ, ती पीडित शोषित जनता बिर्सिनुहुन्छ। जब उहाँ सत्ताबाट सत्ता विमुख हुनुहुन्छ, उहाँले आफ्नो कार्यकर्ता सम्झिनुहुन्छ, उहाँले चाहिँ अब नयाँ क्रान्तिको सोच ल्याउनुहुन्छ। कतिसँग ढाँट्ने, कतिसँग सस्तो लोकप्रियताको लागि, लोक रिझाइको लागि यो चाहिँ नचाहिँदा यो स्लोगन हानेर नचाहिने कुराहरूको चाहिँ भ्रम फिजाएर कतिसम्म जनतालाई, यो 21औं शताब्दी हो, 21औं
अनि नचाहिने कसरी भन्नुहुन्छ भने जनताले पत्याएर दोस्रो ठुलो दल बनाइहाल्यो। यो उपनिर्वाचनको नतिजा हेर्नु भएन? काङ्ग्रेसभन्दा पछि को छ? माओवादी छैन भने एमालेको त सातो गयो रे।
यदि होइन, तपाईँलाई थाहा छ टन्न खाएको मुसोले हात्ती कहिले बने सुन्नु भएको छ? हगाएको मुसो हात्ती बन्छ? ए दुब्लायो भने, हात्ती दुब्लायो भने पनि मुसो बन्दैन नि है। अचम्म, यसलाई कसरी बुझ्ने तपाईँले बुझ्नुहोस्, हेर्नुहोस्।
ए उपनिर्वाचनमा तपाईँहरूले 24 सिटमा जित्छौँ मिनिमम भनेर कल्पना गरिराख्नुहुन्थ्यो, तर 8 सिटमा खुम्चिँदाखेरि पनि लाज लागेन।
होइन, लाज कसरी लाग्छ? नेकपा एमालेलाई हेर्नुहोस्, एउटा रतिभर पनि कमी छैन। हामीले एउटा अध्यक्ष, दुईवटा उपाध्यक्ष, हाम्रो त थिँदै थिएन, अध्यक्ष र उपाध्यक्ष थिँदै थिएन। हामीले त्यसमा चाहिँ जित्छ। अहिले पनि मतको गणना हेर्नुहोस् त, हामी कति कुन स्थानमा छौँ मतको गणनामा हेर्नुहोस्।
किर्तिपुरमै तपाईँ मतको स्थानमा त तेस्रोमा हुनुहुन्छ।
हामीलाई हो किर्तिपुरमा हामी किन छौँ भने त्यहाँ पनि धेरै कारणहरू छ। किनभने त्यहाँ धेरै शक्तिहरू चाहिँ एकातर्फ र एकीकृत भएर लागेका थिए। हामी जहिले पनि हामी आफ्नो धारमा आफ्नो एउटा क्रम भङ्ग नगरिकन अगाडि बढेका थियौँ। त्यही नै हो।
अनि त्यसो भए अहिलेको यो नतिजाले जुन एमालेलाई सच्चिनुपर्छ, अब यसरीकन विपक्षी दलका नेताहरूलाई जेल हालेर चुनाव नगर्नुहोस् भन्ने सन्देश दिएन र भने
त्यो अचम्म लाग्छ
रबिलाई जेल हिरासतमा हालिराख्नु भएको छ बिना कारण।
तपाईँलाई थाहा छ, तपाईँलाई एउटा कुरो चाहिँ बुझ्नुपर्ने कुरो छ। तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीलाई अदालतले प्रधानमन्त्रीबाट हटाउँदाखेरि यही यावत पार्टीहरूले चाहिँ वाह न्याय क्षेत्र, वाह नेपालको न्याय क्षेत्र भनेको थियो। तत्कालीन समयमा तुरुन्तै केपी ओलीले पनि राजीनामा दिइसकेका थिए। हो, त्यो एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, राज्यको एउटा नीति हुन्छ, त्यो नीति अन्तर्गत, त्यो विधि अन्तर्गत चाहिँ केपी ओलीले राजीनामा दिएका थिए। हो, तपाईँ स्वीकार्नुहुन्छ हो नि, राजीनामा दिए, परमादेश पनि समेत ऊ भएको थियो, उनले राजीनामा दिए। अहिले त्यही प्रक्रिया विधि अन्तर्गत चाहिँ रवि लामिछानेलाई जाँचबुझ गर्दाखेरि यत्रो रोयलो गर्नुपर्ने आवश्यक केही छ? एउटा विधि प्रक्रिया अदालतले गरे हो भने केपी ओलीले गरे हो र भने
अनि एकैचोटि तपाईँ अदालतले गर्यो भन्नुहुन्छ, अनि एकैचोटि चार चारवटा पाँच पाँचवटा मुद्दा हलाइदिने त?
अनि तपाईँ 10 ठाउँमा खाने, 10 ठाउँमा उ गर्ने, 10 ठाउँमा लिने, अनि केपी ओलीले ल्याऊ मुद्दा चलाऊ भने हो। वीरगन्जमा पर्साबाट फेरि चिठी आएको छ अरे, पत्र काटिसकेको छ अरे। कति ठाउँमा खान पनि भ्याएको मलाई अचम्म, कार्यकर्ताले नै बुझिसकेका छन्। केही हेर्नुहोस्, एउटा बुझ्नुपर्ने कुरो छ।
अनि चितवनबाट त लखेटो हेर्नुहोस् सर, कस्तो भयो हिजो अवस्था हेर्नुभयो न, तनावपूर्ण, त्यहाँ कतिजना दसौँजना प्रहरी घाइते भयो।
अब
अनि के भइरहेछ त्यहाँ?
म तपाईँलाई एउटा कुरो यो पनि बुझ्नुपर्ने कुरा छ, आम जनताले पनि बुझ्नु पर्ने कुरा छ। एउटा डिजाइन अन्तर्गत गएको छ। मैले अहिले पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा नराम्रा मान्छे छैनन्, एक से एक बौद्धिक छन्, एक से एक क्षमतावान छन्, एक एक कार्यकुशलतामा विज्ञ छन्। तर मियो नै बिग्रिसकेपछि दाइँ कसरी गर्ने? तपाईँ भन्नुहोस् त, मियो नै बिग्री हो। यदि अहिले पनि रवि लामिछानेले के गर्नु पर्थ्यो भने, ल कानुन रूपले जे हुन्छ अदालतले भनेको कुरोलाई म मान्छु, ल जे जे गरोस् गर्छु भने अदालतलाई प्रभावित पार्नलाई जुलुस नारा ल्याएर के काम भने तपाईँ नै आफै बताउँ, मैले पटक पटक भनेको छु। नेकपा नेपाली काङ्ग्रेसका पनि कैयौँ दिग्गज मान्छेहरू चाहिँ कारागारमा नपरेका होइनन् नि, परेका छ नि। खोइ कहिले काङ्ग्रेसले जुलुस गरेन, एमालेका नि परेका छन्, कहिले जुलुस गरेन। यो रोइलो गर्नुको तात्पर्य के हुन्छ? एउटा अदालतले एउटा न्यायपालिकाले गरिरहेको चालिरहेको कार्य उसमा चाहिँ यसलाई चाहिँ प्रभाव पार्ने कुरोले यसरी नारा
अनि राज्यले प्रतिशोध साधेको होइन, ठ्याक्कै बताइदिनुहोस् न भने।
कुनै हालत नै भने त्यसपछि केपी ओलीलाई राज्यले चाहिँ त्यो राजीनामा दिने बित्तिकै चाहिँ यो सरकारले चाहिँ प्रतिशोध साधे, काङ्ग्रेसले प्रतिशोध साधे भन्न मिल्छ? यदि अदालतले कारबाही गरिरहेछ अनि प्रतिशोध साध्यो, यसले अदालत के केपी ओलीको अधीनमा छ, केपी ओलीले आफ्नो उसमा राखेको छ?
बाहिर त त्यही चर्चा छ, अदालत पनि मुठीमा केपी शर्मा ओलीज्यूले राख्नु भएको छ रे।
चर्चा जसले जस्तो सुकै होइन, भजन त जस्तो गाइदिए नि हुन्छ नि होइन, भजन त जुन भजन गाइदिए नि हुन्छ, भजन गाउने विधि र प्रक्रिया पनि मिल्नु पर्यो, स्वर र लय मिल्नु पर्यो। जनताले त्यो स्वर र लय मिल्या छैन भनेर पनि भनिरहेछन्, यो यो भयो भनेर जनताले पनि बताइरहेको
होइन, अब तपाईँहरू जुन छ नि मिसन 84 कसरी सफल पार्नुहुन्छ?
त्यो हेर्दै जानुहोस्
जनताले को आकर्षण त तपाईँप्रति घट्दै गइरहेको छ।
कसरी घट्या छ, कसरी घट्या छ। अध्यक्ष जितिरहेछौँ, उपाध्यक्ष जितिरहेछौँ, जम्मा तिनवटा वडा अध्यक्षको चाहिँ त्यो एउटा सानो एउटा चाहिँ उसले गर्दाखेरि हाम्रो चाहिँ एउटा ऊ भयो, नत्र त्योमा किर्तिपुरको चाहिँ मत घट्यो नभन्नुहोस् न, अन्त मत कसरी बढाएको छ?
तपाईँ हेर्नुहोस्, काठमाडौँ हामीले हारे होइन, त्यो हिजो पनि काङ्ग्रेसको गढ हो थियो, हामी स्वीकार्छौँ।
काठमाडौँमै तपाईँले हार्नुभयो, काठमाडौँको वडा नम्बर हार्नुभयो होइन?
काङ्ग्रेसका दिग्गज नेताहरूको बसोबास गरे त्यहाँ हिजो पनि हामी हारेका थियौँ, अहिले पनि हामीले त्यहाँ कोसिस गरेका थियौँ, हामीले त्यहाँ हाम्रो पकड गरेका थियौँ, हामीले त निरन्तर हामीले त लागेका थियौँ नि, निरन्तर हामी लागेका थियौँ नि। हाम्रो लाग्ने प्रक्रिया अलग्ग भयो, त्यहाँ जनताको निर्णय अर्को हुनसक्छ, तर हाम्रो मतमा कुनै पनि कमी छैन, म ग्यारेन्टी देखेर छु। हेर्नुहोस् तपाईँ त्यो निर्वाचनको,
होइन, जुन कुरा छ नि, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले बारम्बार भनिराख्नु भएको छ, हामीले भ्रष्टाचारीलाई समातेर जेल हाल्यौँ, ती भ्रष्टाचारीलाई छुटाउँदै आफ्नो पक्षमा पार्दै र तिनीबाट पैसा हसुट्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो भन्ने किसिमको तर्क दिनुभएको छ।
तपाईँ बडा अचम्मको प्रश्न सोध्नुहुन्छ
मिनबहादुर गुरुङबाट तपाईँहरूले जग्गा लिएको कुरालाई पनि डाइभर्ट गर्नुभएको
होइन? प्रतिपक्षले त्यति पनि भनेन भने प्रतिपक्ष छ भन्ने चाहिँ जनताले कसरी विश्वास गर्ने?
होइन, पछिल्लो समयको व्यवहारले पनि त्यो देखायो नि त।
व्यवहारले देखाएको होइन।
मिनबहादुर गुरुङबाट तपाईँहरू जग्गा लिनुभयो त्यत्रो अरबौँको,
ए तपाईँले मलाई चाहिँ जग्गा दिनुहुन्छ भने मैले नाइ भने पार्टीमा उसको लगाव छ, उसले चाहिँ नेकपा एमालेमा उस प्रत्येक क्षण उसले चाहिँ नेकपा एमालेप्रति उसको लगाव छ, निष्ठा छ, समर्पण छ, त्याग छ भने उसले चाहिँ अलिकति जग्गा दिँदैमा त्यत्रो रोइलो। यही जग्गा चाहिँ नेकपा माओवादीलाई दिया भए, अन्य कुनै पार्टीलाई दिया भए कुनै यस्तो रोइलो हुन्थ्यो?
होइन? रबिलाई दिया भयो त तपाईँ रबिलाई अनुसन्धान गरेर जेल हाल्नुहुन्थ्यो
होइन। त्यो त नचाहिने कुरो, त्यो त
होइन? सहकारीको पैसा गोर्खा मिडियालाई दिएको प्रकरणमा रबिलाई समात्नुहुन्छ, अनि तपाईँको त डाइरेक्ट तपाईँ अदालतले दोषी ठहर गरेको व्यक्तिबाट तपाईँ।
त्यो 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 यो त हास्यास्पद कुरो हो क्या, लज्जास्पद कुरो पनि हो, हास्यास्पद कुरो पनि हो। तपाईँ त्यो यो हदसम्म त नेकपा एमाले कहिले पनि गएको छैन, जाने पनि छैन। कसैले के गरोस्, कसले उसलाई चन्दा दियोस्, उसले भवन बनाओस्, उसले जे बनाए पनि नेकपा एमाले कसैप्रति द्वेष रिस राग राखेर गर्ने होइन। यो नितान्त हो। अहिले चाहिँ एउटा ऊ बनाएको छ, एउटा भाष्य भएको छ, रबिलाई चाहिँ केपी ओलीले गर्यो, केपी ओली खाने आफू होइन। हामी भन्दै भन्दैनौँ नि कहाँ कति ब्याङ्कबाट लिनु भएको छ उहाँ, के अरे कति सहकारीमा उहाँको छ, हामीले भन्नु पर्दैन। अहिले त गीत भएको छ, टोन भएको छ, रवि र छवि भन्ने चाहिँ एउटा गीतै भएको छ होइन।
अब मैले अब अलिकति बिआरआईतर्फ फर्किएँ।
हजुर,
बिआरआईमा सिग्नेचर त भयो, साइन त भयो, हस्ताक्षर भयो, तर प्रोजेक्ट जतिको डडेलधुरा र उतै झापातिर हिँड्यो भन्छन् त के हो पछिल्लो समय चर्चा मार्केटमा?
झापा दार्जिलिङ हो, झापा दार्जिलिङ हो। डडेलधुरा चाहिँ त्यो के अरे दार्चुला हो, दार्चुला हो। त्यो नेपालको एउटा ठाउँ दुईटा वरिष्ठ पार्टीका नेताहरूलाई सम्मानजनक सम्मान गर्दै उनीहरूको आफ्नो निर्वाचित क्षेत्रमा चाहिँ चाइनाले सम्मानजनक रूपले चाहिँ एउटा प्रोजेक्ट दिँदाखेरि त्यहाँ रोइलो हुनुपर्ने कारण
प्रश्न त उठ्यो नि त, चाइनाले सम्मान चाहिँ ती दुई नेतालाई मात्रै गर्नुपर्ने कारण के? तिनीहरूकै क्षेत्र, अरू जनता नेपाल, अरू नेपाली होइनन्?
के गरेको छैन? किमाथाङ्कामा दिएको छैन, अनि छरेमा चाहिँ दिएको छैन, अनि तपाईँको चाहिँ उसा दिएको छैन, दमकमा दिएको छैन, टोखामा दिएको छैन, अनि कति दिन मदन के अरे यो कलेज युनिभर्सिटीको लागि दिएको छैन, कति ठाउँमा दिएको छ। अनि अहिले चाहिँ के छ, ओहो डडेलधुरामा दियो, डडेलधुरामा दियो, अनि यो के अरे झापामा दियो। झापामा दिनै नहुने, झापा जनता नेपाली होइनन्, डडेलधुराको जनता नेपाली होइनन्, कसले दोष लाउँछ?
झापामा त भ्यू टावर पनि बनेको थियो सर अरबौँ खर्चमा, तर भ्यू टावरको अस्तित्व कामै छैन त्यत्तिकै त्यो भ्यू टावर।
किन भन्दैन, किन भन्दैन, किन काम छैन? त्यो भ्यू टावर हेर्न अहिले पनि जानुहोस् तपाईँ झापामा कैयौँ मान्छेहरू त्यहाँ, त्यो त तपाईँले त्यहाँ भनेका बनाएका कुराहरूलाई पनि तपाईँ भ्यू टावरमा हेर्नुहोस् कैयौँ मान्छेहरू गएका छन्, कैयौँ दर्शक दीर्घामा बसेर लाइन लाएर टिकट काटेर हेरेका छन्। यो त भन्नेले त जसलाई दोषारोपण गर्दै नै हुन्छ, जसलाई औँडा खडाइ हुन्छ। तसर्थ
त्यसको एमालेको विकास मोडल भनेको झापाको भ्यू टावर होइन।
हो भ्यू टावर किन हाम्रो चाहिँ प्राकृतिक दृष्टिकोणले उत्कृष्ट ठाउँहरूलाई चाहिँ हेर्ने र त्यसलाई अध्ययन गर्ने धेरै पहाडी क्षेत्रहरूमा पर्ने गर्ने तपाईँलाई थाहा चाहिँ छैन। म धेरै ठाउँमा गएको छु, नेपालको अति दुर्गम ठाउँमा गएको छु, त्यहाँबाट तपाईँको चाहिँ तेह्रथुम, भोजपुर लगायत त्यो उस बसन्तपुरबाट धेरै चाहिँ बिहारका धेरै प्रान्तहरू देखिन्छ। त्यहाँ गएर टुरिस्टहरूले आफ्नो एरियाहरू, आफ्नो उहरू, भारतीय टुरिस्टहरूदेखि लगायत सबैले त्यहाँ हेर्छन्। त्यहाँ भ्यू टावर भएर के भयो र भने अब हो त्यो एउटा भ्यू टावर भयो, भ्यू टावर भयो, भ्यू टावर, त्यो भ्यू टावर हेर्दा हेर्दै नै मान्छे बेहोस होला, ढल्लान जस्तो भइसक्यो प्रतिपक्षीहरू।
अब नेकपा एमाले र काङ्ग्रेसको सरकार कति दिन टिक्छ केही भन्न सक्नुहुन्छ?
पूर्ण रूपले यो अवधि, यो समयलाई पूर्ण रूपले चाहिँ निर्वाह गर्छ। र अब काङ्ग्रेसको सरकार आइसकेपछि नेकपा एमाले पनि पूर्ण रूपले साथ समर्थनका साथ चल्छ, ढुक्क भए हुन्छ। यी दुईटा पूर्ण रूपले 84सम्म एक ढिक्का भएर जान्छ।
84सम्म जान्छ।
काङ्ग्रेस र एमाले दुईटा ठुलो दलले यो मुलुकलाई अब विकास समृद्धितर्फ डोडाउँछ र नेपाललाई एउटा परिवर्तनको सङ्घारमा ल्याएर राखिदिन्छ।
हस्, thank you so much Samir sir.
हस्, धन्यवाद।